सिङ्गिङ रियालिटी सो र डान्सिङ रियालिटी सो गरेर एकदमै बुम तरिकाले दुईवटा रियालिटी सोहरू आइरहेछन् र जसको प्राइस सुन्दा नै एकैचोटि सोच्नुपर्छ, जसको प्राइस हो 1 करोड नेपाली रुपियाँ है। यी दुईवटा सो चाहिँ अमेरिकाको International Welfare and Support Foundation of America भन्ने अर्गनाइजेसनले नेपालमा गरिरहेको हो। यो दुईवटा सो चाहिँ सिजन 1 चाहिँ ल्यायो, सिजन 1 त्यति हिट भएन, तर सिजन 2 चाहिँ एकदमै बुम तरिकाले आइरहेछ मार्केटमा है। 20 लाख 25 लाख सुनेको हो, तर त्यसको विनर भइयो भने चाहिँ 1 करोड रुपियाँ कि, जसले चाहिँ लाइफै सेट गरिदिन्छ होला। विनरलाई चाहिँ यति ठुलो प्राइस राखेर अर्गनाइज गरेको सोले चाहिँ यसका कन्टेस्टेन्टहरूलाई, यसका विनरहरूलाई चाहिँ इन्टरनेसनली रूपमा स्टेजहरूमा एक्सपोजर पनि बब्बालै दिन्छ जस्तो लागिरहेछ। यो सो चाहिँ अमेरिकाको International Welfare and Support Foundation of America भन्नेले अर्गनाइज गरिरहेको हो, जसको प्रेसिडेन्ट एन्ड फाउन्डर हुन् दिल्ली अधिकारी। उहाँले चाहिँ एकदमै ठुलो इन्भेस्टमेन्ट र ठुलो रिस्क पनि लिनुभएको हो नेपालमा चाहिँ यस्तो खालको सो गरेर, होइन। उहाँ चाहिँ अमेरिका बसिरहेको मान्छेले चाहिँ अमेरिकाको लगानी चाहिँ नेपालमा ल्याएर, त्यो पनि नेपाली कला र संस्कृतिमा चाहिँ इन्भेस्ट गरेर एकदमै दामी गर्नुभयो, जसले चाहिँ म्युजिक र डान्समा चाहिँ आफ्नो फ्युचर देखिरहेको थियो। विनरै नभए पनि उहाँहरूको लागि चाहिँ एकदमै खतरा कुरा हो। अब आउने रियालिटी सोहरूले पनि अझै ठुलो पुरस्कार राशिहरू राख्छन् होला, किनकि यसको कम्पिटिटर त हुनै पर्यो नि भन्ने जस्तो मलाई लाग्छ। Thank you.